आजको यो भिडियोमा तपाई चाहिँ पिपुल्स पावर लिमिटेडको सेयर होल्डर हुनुहुन्छ र तपाईले यो कम्पनीमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईहरुलाई एउटा इम्पोर्टेन्ट नोटिस छ है। पिपुल्स पावर लिमिटेडको चाहिँ लक इन पिरियड चाहिँ समाप्त हुँदैछ हैन। यो कम्पनीको लक इन पिरियड कहिलेसम्म समाप्त हुँदैछ र यो कम्पनीको कति किता जुन लकअपमा राखिएको सेयर थियो त्यसको चाहिँ लक इन पिरियड खुल्दैछ र मार्केटमा कति किता सप्लाईमा आउँदैछ हैन। मार्केटमा यो लक इन पिरियड खुल्ने बित्तिकै अलिकति सप्लाई धेरै आउँछ हैन। सप्लाई धेरै आयो भने मार्केट घट्न सक्ने सम्भावना धेरै रहन्छ। अब यो कम्पनीको कति किता चाहिँ लक इन पिरियड समाप्त हुँदैछ हैन, कति किता सेयरको चाहिँ लक इन पिरियड समाप्त हुँदैछ, को कोले चाहिँ बेच्न पाउने, यी यावत कुराहरू गरौँ। अब यो कुरा गर्नुभन्दा पहिला तपाईहरुलाई सानो डिस्क्लेमर पनि भनिहालौँ। मैले सुरुमा डिस्क्लेमर पनि लगाएँ, यसै भिडियोको आधारमा लगानी नगर्नु होला हैन। यो सामान्य जानकारीको लागि तयार पारिएको भिडियो हो। अब यो पिपुल्स पावर लिमिटेडको लक इन अवधि समाप्त हुने सम्बन्धमा भनेर यहाँ नोटिसै राखिदिएको छ हैन। अब उपरोक्त सम्बन्धमा नेपाल धितोपत्र बोर्ड पत्र संख्या 8081 को चलान नम्बर 523 भन्ने अब यो यसको चलान नम्बर हो हैन। अब पत्रबाट निर्देशित भए बमोजिम यस कम्पनीको नेपाल धितोपत्र बोर्डमा दर्ता भएको कुल सेयर मध्ये तपसिलमा उल्लेख कम्पनीहरूको संस्थापक हैन, प्रमोटरहरू भयो नि, अब त्यसै गरी कर्मचारी तथा स्थानीयहरूको स्वामित्वमा रहेको सेयरहरू चाहिँ लकिनमा राख्नुपर्ने व्यवस्था भए बमोजिम लकिनमा राखिएको उक्त सेयरको लकिन अवधि तपसिलको मितिमा समाप्त हुने बेहोरा सम्पूर्ण सेयरधनी महानुभावहरू, सम्बन्धित नियामक निकायहरू लगायत अन्य सम्पूर्ण सरोकारवालाहरूको जानकारीको लागि 2082 4 महिना 10 गते अन्नपूर्ण पोस्टमा राष्ट्रिय दैनिक पत्रिका प्रकाशित गरिएको सूचनाको नमुना समेत यसै पत्र साथ संलग्न राखिएको भनेको छ। यहाँ सेयर संख्या पनि छ है। संस्थापक सेयर संख्या भनेको 32,26,000 यो प्रमोटरको भयो हैन। अब त्यसै गरी कम्पनी कर्मचारीको 49,348 किता यो कम्पनी कर्मचारीको र आयोजना प्रभावित स्थानीयहरूको चाहिँ 6,32,600 किता चाहिँ यो आयोजना प्रभावित स्थानीयहरूको हैन। जम्मै भनेको 39,07,948 किता चाहिँ लक इन पिरियड खुल्दैछ हैन। यसको खुल्ने टाइम भनेको 2082 5 महिना 12 गते भने भदौ 12 गते यो कम्पनीको लक इन पिरियड खुल्दैछ हैन। त्यो बेला 39,07,948 किता चाहिँ सप्लाईमा आउँदैछ। अब यो पिपुल्स पावरको लक इनकै यहाँ नोटिस राख्दै पिपुल्स पावर लिमिटेडको साधारण सेयर मिति 2079 4 महिना 31 गतेदेखि 2079 5 महिना 5 गते यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यसपछि 79 साल 5 महिना 12 गते कम्पनीले बाँडफाँड गर्यो हैन। अब यो बाँडफाँड गरेको मितिले 3 वर्षसम्म यो कम्पनीले चाहिँ लक इन पिरियडमा राख्नुपर्ने हुन्छ हैन। अब त्यो लक इनमा राख्ने प्रावधान अनुसार यो कम्पनीले 3 वर्ष चाहिँ लक इन पिरियडमा राखिसके पछाडि अब चाहिँ 2082 5 महिना 12 गते यो कम्पनीको लक इन पिरियड चाहिँ समाप्त भइरहेको। अब तल यहाँ नोटमा पनि राखिदिएको छ है, कम्पनीको संस्थापक सेयरधनीहरूको हकमा अर्थात् यो प्रमोटरको हकमा भन्न खोजेको है। अब प्रमोटरहरूको हकमा चाहिँ प्रचलित कानुन बमोजिम खरिद बिक्री हुनेछ तथा संस्थापक सेयर सदस्यहरूमध्ये सञ्चालक सदस्यमा रहेका व्यक्ति तथा कर्मचारीको उच्च तहमा रहेका कर्मचारीले भने खरिद बिक्री गर्न पाइने छैन भनेर यहाँ नोटिस पनि राखिदिएको छ है। अब यो पिपुल्स पावरले भर्खरै राइट सेयर पनि निष्कासन गरेको थियो, धेरै पहिला पनि होइन, भर्खरै यो कम्पनीले राइट सेयर पनि निष्कासन गरेको थियो होइन। अहिले यो कम्पनीले चाहिँ 3 महिना 1 गते यसको बुक क्लोज मिति थियो, त्यो बेलामा 1:0.5 को अनुपातमा भनेको यसले 50% राइट सेयर निष्कासन गरेको थियो त्यो बेलामा। अब 100 रुपियाँ अङ्कित मूल्यका दरले 31,63,000 किता चाहिँ हकबर्द निष्कासन गर्यो। 2082 3 महिना 22 गते असाढ 22 गतेदेखि श्रावण 26 गतेसम्म यसले चाहिँ राइट सेयर निष्कासन गरेको 50% राइट सेयर। त्यो राइट सेयरमा चाहिँ रीतपूर्वक आवेदन दिने 91,938 जना सेयर धनीहरूलाई चाहिँ 27,71,221 किता चाहिँ हकबर्द सेयर 2082 5 महिना 5 गते भने भदौ 5 गते यो कम्पनीको चाहिँ निष्कासन दर्ता कम्पनी सञ्चालन समितिले बाँडफाँड गरेकोले सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाश गरिएको भने यसले राइट सेयर निष्कासन गरेर पनि 5 महिना 5 गते कम्पनीले बाँडफाँड गरिसकेको छ। 27,71,221 किता चाहिँ बाँडफाँड भइसक्यो। यो कम्पनीले चाहिँ 50% राइट सेयर निष्कासन गरेर यो सकिसक्यो यो काम है। अब यो कम्पनीको अहिले मार्केट प्राइस 368 रुपियाँ यसको मार्केट प्राइस छ हैन। अब हिजो पनि यसको भोल्युम हेर्ने भने 1.09% चाहिँ भोल्युममा गिरावटै आएको छ। अब 94 करोड 89 लाख चाहिँ यो कम्पनीको पेड अप क्यापिटल छ अहिले हैन। 52 हप्ताको अर्थात् एक वर्षको यसको हाई भनेको 461 रुपियाँ चाहिँ यसको हाई कारोबार भएको थियो भने लो चाहिँ 324 रुपियाँ पनि यसको लो कारोबार भएको थियो। अब यसको रिपोर्टेड इपिएस हेर्ने 0.52 रुपियाँ चाहिँ यसको इपिएस छ हैन। पी चाहिँ 1052.68 गुणा चाहिँ यसको पी रेसियो रह्यो। Price to book value ratio भने 3.75 गुणा चाहिँ यसको पी रेसियो छ।
अब प्राइस टु बुक भ्यालु हेर्ने हो भने 3.75 गुणाले चाहिँ महँगो छ हैन। रिटर्न अन इक्विटी 0.44% र बुक भ्यालु चाहिँ 98 रुपियाँ 21 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन है। कुनै बेलामा डिभिडेन्ड दिएन यो कम्पनीले। अब राइट सेयर अस्ति निकाल्यो यो कम्पनीले हैन, 50% राइट सेयर निष्कासन गरेर पनि सकियो, यहाँ क्लोज स्टाटसमा देखिसकेको छ। अब पेड अप क्यापिटलमा त कुनै परिवर्तन छैन। रिजर्भमा चाहिँ यो कम्पनी माइनसमा छ पहिलाको भन्दा हैन, ऋण घटाएको रहेछ कम्पनीले। टोटल इक्विटी 2% घटेको छ। अब नेट प्रोफिट 89% गिरावट छ हैन, इपिएस पनि 89% गिरावट छ। त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु 2%ले घटेको छ। अब रिटर्न अन इक्विटी चाहिँ 88%ले रिटर्न अन इक्विटी पनि घटेको छ यसको है। अब यो कम्पनीको चार्टमा हेर्ने हो भने चार्टमा चाहिँ यो कम्पनीको मार्केट प्राइस अब अहिले घटिरहेकै छ हैन। राइट सेयर पनि निष्कासन गर्यो कम्पनीले। अब यसको सपोर्ट भनेको पहिलो 351 चाहिँ यसको सपोर्ट छ है। अब त्यहाँभन्दा पनि अझै तल गयो भने 323 सम्म जान सक्छ यो कम्पनी हैन। अब नभए यहीँबाट पुल ब्याक भएर कम्पनीले अब यसको रेजिस्टेन्ट भनेको चाहिँ 379 पहिलो छ। यहाँ तपाईँले यो टार्गेटमा राख्न सर्ट टर्म ट्रेडिङ गर्ने हो भने यहाँसम्म पनि गर्न सक्नुहुन्छ 379को टार्गेट राखेर। अब त्यसपछि चाहिँ 418को पनि राख्न सक्नुहुन्छ। अब त्यसपछि यसलाई पनि ब्रेक गरेर माथि गयो भने 447। अब यसको अल टाइम हाईमा त अब जाँदैन होला कि राइट सेयर पनि निष्कासन गरेको, फन्डामेन्टल त्यो राम्रो छैन यो कम्पनीको हैन। अब तपाईँ सर्ट टाइमको लागि सेलिङ गर्नुहुन्छ भने अब त्यही हो है। अब पहिलो सपोर्ट 351 छ, दोस्रो सपोर्ट यसको 323 छ। अझै त्योभन्दा मुनि गयो भने त अझै पनि अब त्योभन्दा मुनि गयो भने त्यसपछि 292 है। अझै त्योभन्दा मुनि अब गयो भने 268। अब सर्ट टर्मको लागि भने तपाईँले यहीँबाट पुल ब्याक भयो भने 379 418सम्म यो कम्पनीको टार्गेट राखेर ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।